दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देश संविधान निर्माणको अन्तिम चरणमा गइरहँदाखेरि केही झमेलाहरू देखा परेका छन् र जति गाँठो फुकाउनु पर्ने हो त्यो अन्तिम गाँठो अझै फुक्न सकिरहेको छैन। एउटै गाँठोमा राजनीतिक दलहरू केन्द्रित भएर फुकाउनुको लागि कसरत गरिरहेका छन् र पनि त्यो गाँठो फुक्न सकेको छैन। विशेष गरेर सङ्घीयतामा 6 प्रदेशको सहमति गरेका राजनीतिक दलहरूले जुन सीमाङ्कनमा सहमति गरे र त्यो सीमाङ्कनप्रति नागरिकहरू त्यति आशावादी हुन सकेका छैनन्, आफ्नो एजेन्डा परेन भनेर विरोधका स्वरहरू एकपछि अर्को गर्दै आइरहेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र कक्षदारको फोरम लोकतान्त्रिकले जुन सहमति गर्यो ती चार दलको सिन्डिकेट हामी मान्दैनौँ भन्ने दलहरू पनि छन् भने त्यसैगरी मधेसवादी दलको एउटा घटक सद्भावना पार्टीले संविधान सभाबाट नै बाहिरिने उद्घोष गरिसकेको छ पत्रकार सम्मेलन मार्फत। यद्यपि अझै पनि त्यो स्वीकृत भने भएको छैन। यस हिसाबमा एक त संविधान सभा बाहिर रहेका दलहरूलाई चित्त बुझाउन नसकिरहेको बेलामा संविधान सभाभित्र भएका दलहरू पनि बाहिरिने अवस्था आउनुलाई अब के भन्ने, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अनि सभासद शङ्कर भण्डारी। स्वागत छ।
धन्यवाद सनयजी।
जुन मैले अघि पनि भने, जसरी हामी एउटा अन्तिम गाँठोतर्फ उन्मुख भइरहँदाखेरि त्यो गाँठो झन् बल्झेको हो कि जस्तो भइरहेको छ, त्यस्तै हो अथवा यो अहिले केही देखिएको मात्रै हो?
होइन, निश्चित अत्यन्त अप्ठ्यारो छ, असहज छ स्थिति। जति छिटो जति विलम्ब हुन जान्छ संविधान जारी गर्ने प्रक्रिया अथवा मिति, त्यति नै झन् अब चुनौतीहरू समस्याहरू बढ्दै जाने सङ्केत देखिएको छ। यो बडो दुःखद परिस्थितिमा छ अहिले मुलुक।
जस्तो संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले केही दिन अघि के भन्नुभयो भने एउटा उखानलाई उहाँले उल्टाएर भन्नुभएको छ, हात्ती छिर्यो पुच्छर अड्क्यो हुनुपर्नेमा उहाँले पुच्छर छिर्यो हात्ती अड्क्यो भनेर सङ्केत गर्नुभयो। त्यो विषय र यो विषय उहाँले भनिरहँदाखेरि साँच्चै कि त्यस्तो छ कि छैन?
अब उहाँको बुझाइ के हो थाहा छैन। अब पुच्छर छिरेर हात्ती अड्केपछि त अर्थै रहेन। पुच्छर छिर्दा हात्ती छिर्यो भने पनि हात्ती बाँच्न सक्छ, त पुच्छर छिरेर हात्ती नसक्छ त अर्थै रहेन। त्यस कारण उहाँले कुन अर्थमा भन्नु खोज्नुभयो? उहाँले भनेको कुरा मान्ने हो भने त अझ थप जटिल कुरा भयो।
किन भन्दाखेरि उहाँ चाहिँ एउटा महत्त्वपूर्ण पदमा बस्नु भएको छ, जुन विवादका विषयहरूलाई मिलाउने देखि लिएर जुन विशेष समितिको पनि उहाँले कार्यभार सम्हाल्नु भएको छ र उहाँले यसो भनिरहँदाखेरि केही कमजोरी चाहिँ महत्त्वपूर्ण रूपमा अगाडि आइरहेको छ।
छ नि। सुन्नुहोस् न, अब कस्तो अप्ठ्यारो भने गत जेठ 25 गते विशेष गरी चार ठुला दल नेपाली कङ्ग्रेस लगायत ए माओवादीसम्मका दलहरूले 25 बुँदे सहमति गरे।
16 बुँदे सहमति गरे।
सरी, माफ गर्नुहोला, 16 बुँदे सहमति गरे र त्यही सहमतिलाई टेकेर संविधान निर्माण प्रक्रियामा संविधान सभा अगाडि बढ्यो। र त्यसै बिचमा अदालतको एउटा फैसला आयो। अब सेरोमोनियल राष्ट्रपतिका पनि केही कुराहरू सञ्चार माध्यममा आए। अब हामीले सञ्चार माध्यमबाट थाहा पाएअनुसार अब हाम्रा मित्र राष्ट्रहरूका पनि केही सुझावहरू आए र फेरि त्यो 16 बुँदेभन्दा पृथक ढङ्गले विशेष गरी सीमाङ्कनको सन्दर्भमा, नामाङ्कन र सीमाङ्कनको सन्दर्भमा आयोग बनाइकन उसले चाहिँ पछि निर्धारण गरे अनुसार तय हुनेछ भन्ने कुरामा मूलभूत सहमति भएको थियो। र पछि आएर सीमाङ्कन नभई हुन्न भन्ने कुरामा फेरि चार दलीय 25 16 बुँदे सहमति जस्तो त भएन, तर एक प्रकार सहमति भएर त्यस प्रक्रियामा अगाडि बढेर हामीले 6 प्रदेश सीमाङ्कन सहितको अब संविधान सभामा प्रस्ताव आयो।
बहस भयो।
त्यसपछि अहिले मुलुकमा विभिन्न प्रकारका आन्दोलनहरू, असहमतिका स्वरहरू मात्रै नभई केही अब हाम्रा नेपाली नागरिकहरूको, साथीहरूको, दाजुभाइहरूको मृत्यु पनि भएको छ। उहाँहरूको मृत्युप्रति, उहाँहरूको जो मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली पनि छ सम्मानका साथ। र यो दुःखद परिस्थिति छ र यो अझ बढ्दै जाने सङ्केत त हामीले देखिरहेका छौँ नि। त्यसकारण अब 6 प्रदेशको सीमाङ्कनसहित हामीले प्रस्तावित गर्दा पनि प्रस्ताव त हामीले गऱ्यौँ, तर त्यसको जस्टिफिकेसन यो कारणले यो अन्तिम विकल्प हो, उपयुक्त विकल्प हो, यसमा यो आधारहरू छ र हामी नेपाली बिचको सद्भाव, पहिचान, अधिकार, हाम्रो आर्थिक समृद्धिका आधारहरू भन्ने कुराहरूलाई हामीले प्रश्न पार्न सकेको अवस्था छैन।
हजुर।
सायद त्यो पनि एउटा कारण हुनसक्छ विद्रोहको, यो आन्दोलनको स्वरूप चाहिँ निर्माण हुनुमा, यसरी अगाडि आउनुमा जस्तो लाग्छ। तर अरू पनि धेरै पाटाहरू छन्। यो धेरै महत्त्वपूर्ण विषय छ। यसमा धेरै गहिराइमा पुगेर यसबारेमा विश्लेषण गर्नुपर्छ र विश्लेषणबाट निस्केको निष्कर्ष अनुसार अगाडि बढ्ने सामर्थ्य राख्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
तर अहिले जुन हामीले एउटा आशा पलाइरहेको थियो, जुन आशा संविधान निर्माण अब अन्तिम चरणमा आइरहँदाखेरि जारी हुने सम्भावना पनि देखिएको थियो, तर पछिल्लो समयको घटनालाई हेर्ने हो भने मध्यपश्चिम, सुदूरपश्चिम लगायत जुन मधेसका जुन गतिविधि हेर्ने हो भने यो विकराल रूप लिएला भनेर सबैजना चिन्तित छन्। अब यसलाई सम्बोधन गर्ने, उनीहरूको मागलाई चाहिँ पुरा गर्नतर्फ नेतृत्ववर्गहरूले चाहिँ सम्बोधन गर्न कन्जुसाइ गरेका हुन् अथवा स्थानीय स्तरमा चाहिँ ती व्यक्तिहरूलाई सम्हाल्नको लागि उनीहरू असक्षम भएका हुन्।
नयनजी, मैले बारम्बार हरेक तपाईँहरूका विद्युतीय सञ्चार माध्यम लगायत अरू छापामा पनि मैले र मेरो आम कार्यक्रममा चाहिँ सार्वजनिक कार्यक्रममा मैले केही कुरा भन्ने गरेको थिएँ। अहिले पनि म त्यही कुरा लागिरहेछ। म स्पष्ट छु त्यसमा कि हामीमाथि विभिन्न शक्तिहरू खेल्दैछन्, बाहिरी शक्तिहरू, विदेशी शक्तिहरू, त्यसको उपज हो मूलत यो। त्यसलाई चिन सक्ने, त्यसलाई रोक्न सक्ने सामर्थ्य अहिलेको राजनीतिक दल, अहिले दलका नेताहरूले जबसम्म राख्न सक्दैनन् त्यति सजिलो छैन। यो यथार्थ कुरा हो। तर हामी झार्दैछौँ, हामी आफै भ्रमित पनि हुँदैछौँ र हामीलाई थाहा छ हामी को कोसँग कुन प्रकारको हामीले सम्बन्ध राख्यौँ आफ्नो स्वार्थको लागि। त्यो कुराको आत्मसमीक्षा हामीले अहिलेसम्म गरेका छैनौँ। यो सबभन्दा ठुलो जड हो अहिलेको समस्या। र एक प्रकारले बढ्दै जानुभयो भन्ने मेरो विश्लेषण र ठहर छ।
भण्डारी, जस्तो अहिले 2064 र 2070 को दुईवटा संविधान सभाको फरक हामीले केलाउने हो भने अगाडिको भन्दा पछाडिको मतमा केही परिवर्तन भएको छ र 70 सालमा जुन खालको म्यान्डेट सहित जनताको मत आयो, एकातर्फ जनताले जसलाई जिताएर पठाए उनीहरूले आफ्नो अनुकूलको काम गर्न नसकेको जस्तो देखिएको छ। एकातर्फ ती जनताले नै दिएर पठाएका म्यान्डेट हुन्, तपाईँहरूले जुन नेपाली कङ्ग्रेसले बहुमतसहित संविधान सभामा प्रतिनिधित्व गरिरहेको छ र फेरि त्यही जनता चाहिँ त्यहाँबाट आवाज उठाइरहेका छन् भने यो किन नमिल्न सकेको होला?
जनतालाई हामीले हरेक कुरामा हामी जनताको नाम जोड्छौँ। जनता को जनता? तपाईँले भने जस्तै वास्तवमा नेपाली, नेपालको भूगोलभित्र रहेका नेपाली, जसले विभिन्न राजनीतिक दलका विचार र प्रति विश्वास गर्दै दलका प्रतिनिधिहरूलाई भोट हाले।
हजुर,
त्यस भोट मत परिणामको आधारमा मेरो पार्टी नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दलको रूपमा चाहिँ स्थापित भयो दोस्रो संविधान सभामा। यो यथार्थ कुरा, अब यसमा धेरै बहस गर्न आवश्यक भएन।
भएन।
तर भइदियो के भने दुःखद कुरा के छ यहाँ भने पार्टीभित्र पनि पार्टीको केन्द्रीय समिति हुन्छ जो सर्वोच्च निकाय हो पार्टीको, त्यसले सबै विषयको विश्लेषण गर्नुपर्ने हो, छलफल गर्नुपर्ने हो र एउटा निष्कर्षमा पुग्नुपर्ने हो। र संसदीय दल पनि हुन्छ, दलभित्र पनि सबै सभासदहरू जनप्रतिनिधिहरू जसले जनताको बिचमा पुगेका छन्, आफ्नो कुरा राखेका छन्, जनताको कुरा सुनेका छन्, जनताको एउटा आधिकारिक एउटा चाहिँ माध्यम त यिनी सभासद हामीहरू नै हो नि। त्यो किसिमको गहन र खुल्ला छलफल न संसद दलभित्र न पार्टीभित्र भएन र सबै दलमा।
कि तपाईँको दलमा मात्रै त्यस्तो देखियो?
अब यहाँ कस्तो अप्ठ्यारो छ भने अब केही अब हामीलाई आरोप लाउने व्यक्तिहरूले भन्छ नि सीमित राजनीतिक दलका सीमित नेता भने जस्तो एक प्रकारले अब कङ्ग्रेसको शीर्ष नेतृत्व आदरणीय पार्टी सभापति सुशील कोइराला, आदरणीय वरिष्ठ नेता शेरबहादुर देउपा, आदरणीय वरिष्ठ अर्को नेता रामचन्द्र पौडेल, हरेक पार्टीमा तिनवटा नेता छन्, विशेष गरी एमाले, माओवादी ठुला दल, अब विजय गस्दारको एउटा हुनुभयो।
हजुर।
उहाँहरूलाई अब हामीले परमाधिपति, परम परमेश्वर भगवान् सबै मानेका छौँ नि त, र जति भरोसा गरेका छौँ, आत्मविश्वासका साथ उहाँहरूलाई हामीले विश्वास गरेर बसिरहेका छौँ नि त। तर उहाँहरूले त्यो सामर्थ्य मैले भनिसकेँ अहिले तपाईँलाई जस्तो लाग्छ कि चाहिँ केही उहाँहरूका कम्प्लिकेसनहरू छन्, उहाँहरूले समयमै त्यो कुरा अब ठिकै छ, मान्छेको जीवनमा कहिलेकाहीँ राम्रो गर्छु भन्दा नि राम्रो कुरा सोद्धा सोध्दै राम्रो गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ परिणाम नराम्रो आउन सक्छ, तर त्यसलाई समीक्षा चाहिँ गर्नुपर्छ क्या, र त्यसको इभ्यालुएसन चाहिँ हुनुपर्छ र करेक्सन त्यसको चाहिँ हुनु चरित्र चाहिँ अनिवार्य हुन्छ। सायद त्यो हामीले देखाउन सकेनौँ, कतै लोभमा फँसेका थियौँ, लोभमा फँसिरहेका पो छौँ कि लोभको कारणले हामीलाई कसैले उपयोग गरिरहेको छ कि गर्न खोजिरहेको छ भन्ने कुरामा हेक्का र होसियारी सायद हामीले पुर्याउन सकेका छैनौँ अहिले पनि। र त्यसैको कारणले म भन्छु हाम्रो नेताहरूमा आफ्नोपन भएन। यो देशको नेतृत्व अहिले हामीलाई छ, जनताले नेतृत्व हामीलाई सुम्पेका छन्, पार्टीले पूर्ण भरोसा हामीलाई गरेको छ र हामीले अब यो देशको भरोसा र पार्टीको विश्वास अनुसार देशको पक्षमा मिलेर स्वार्थमन्दा माथि उठेर हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने सामर्थ्य र हिम्मत सायद उहाँले राख्न सक्नु भएको छैन मेरो विश्वासमा।
अब एउटा कुरा चाहिँ सीमाङ्कन सहितको संविधान जारी गर्नुपर्छ भनेर जुन 16 बुँदेलाई चाहिँ आरोप लगाइयो र त्यसलाई चिर्नको लागि राजनीतिक दलहरूले 6 प्रदेशको खाका कोरे र यो 6 प्रदेशको खाका भनेको नेपाल सुहाउँदो भएन अथवा जुन जिल्लाहरू छुनुपर्ने हो त्यो जिल्लाहरू अनुकूल भएन भनेर आवाज उठ्यो। यो चाहिँ हामीले यो रेखाङ्कन गर्दाखेरि, सीमाङ्कन गर्दाखेरि ती भूगोललाई नहेरेर, ती जनताको मागलाई सम्बोधन नगरेर यस्तो भयो कि अथवा यो उक्साहटमा चाहिँ यो विद्रोह भइरहेको छ, यो आन्दोलन भइरहेको छ?
सुन्नुहोस् न, एउटा कुरा जस्टिफाई हुनु पऱ्यो क्या, त्यो कुरा प्रमाणित हुनु पऱ्यो, पुष्टि हुनु पऱ्यो। मैले भन्छु नि, यो हामी जेठ 25 गते एउटा निष्कर्षमा पुग्छौँ, त्यो निष्कर्षअनुसार हिँड्ने कोसिस गर्छौँ, त्यही बिचमा फेरि हामी अर्को बाटो फेरि हामी आफै तय गर्छौँ र अर्को बाटो हिँड्ने कोसिस गरिरहेका छौँ। र जुन बाटो हिँड्न कोसिस गर्दा धेरै अवरोधहरू, धेरै अप्ठ्याराहरू आइरहेका छन्। यसमा पनि हामी के गर्छौँ, नेताहरूको हेर्नुहोस् न विचार, कोही नेता यो अब छको जो सीमाङ्कन हामीले प्रस्तुत गऱ्यौँ यसमा एक इन्च पनि फेरबदल हुँदैन, तिनी शीर्ष नेता भन्नुहुन्छ। कोही नेता भन्नुहुन्छ होइन यसमा पुनरावलोकन हुनैपर्छ, तिनी नेताहरू भन्नुहुन्छ। म अर्थात् के चाहिँ उहाँहरू बिचमा पनि बसेर गहन छलफल भएको जस्तो अथवा घटनालाई गहिराइमा पुगेर गम्भीरतापूर्वक चाहिँ मनन गरे जस्तो देखिँदैन क्या। निर्णय उहाँहरूले गर्दै हुनुहुन्छ, तर उहाँहरूका पनि आपसी विरोधाभास किसिमको जुन तर्क सञ्चार माध्यममा आइरहेको छ, यो त दुःखद कुरा हो। उहाँहरू बाहिर किन बोल्ने, बाहिर उहाँहरू मिडिया देख्ने बित्तिकै हतारिएर बोल्न किन आतुर हुने? उहाँहरू बाहिर बोल्न आवश्यक थिएन, उहाँहरू भित्रै जे जे कुरा समीक्षा गर्ने हो, आफ्नो विश्लेषण के छ। 9 जना नेता, त्यसभित्र पनि त्रय नेता, 4 जना नेता विजयसहित भन्दा यी नेताहरूले आफ्नो के छ त यो अहिलेको यो घटनाप्रतिको उनको विश्लेषण के छ, मूल्याङ्कन के छ, उनले के बुझेका छन्? त्यो बसेर 4 जना बसेर अथवा 4 जनाका सहयोगीहरू छ, 8 जना 9 जना बसेर एउटा निष्कर्षमा पुग्नको साटो आफू खुसी बाहिर बोल्ने अनि भित्र चाहिँ गहन छलफल नगर्ने देखियो त अहिले स्थिति।
यो अहिले सीमाङ्कनको कुरा चाहिँ एउटा दल विशेषको पनि हुन सक्ला होइन, राजनीतिक दलहरूमा सबै माहिर नै छन्, सबै गलत नै छन् भन्ने नै हुँदैन। र पनि यो सीमाङ्कन भनेको बिल्कुलै प्राविधिक विषय हो। यो प्राविधिक विषयमा जति पनि राजनीतिक दलहरूको सहभागिता यसमा आयो र यो सहमति आएको छ, यो उनीहरूले गरेका काम ठिकै छ भन्ने आधार चाहिँ हामीसँग छ कि छैन?
नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा एउटा के छ भने हामीसँग सबभन्दा ठुलो हाम्रो वास्तविक चित्र, देशको चित्र के छ भने भूगोलको हिसाबले सानो तर अत्यन्त सुन्दर र धेरै सम्भावना भएको र प्राकृतिक हिसाबले के चुनौतीपूर्ण रहेको, अहिले भर्खर गएको बाँ भूकम्पको अब 90 सालको थाहा थिएन, अहिले हामीले भोग्यौँ, अहिले प्राकृतिक जोखिम पनि रहेको यो नेपालको भूभागभित्र, नेपाल देशभित्रको जनता जो नेपाली छौँ, जनताको स्तर, हाम्रा परिचय र पहिचानका साथसाथ हाम्रो विशेष गरी आर्थिक र चाहिँ शैक्षिक स्तर के छ र त्यसलाई कुन ढङ्गले दलहरूले, कुन शक्तिहरूले कुन ढङ्गले प्रयोग गरे, यो विश्लेषण पाटो छ एउटा कुरा। यसको चाहिँ जबसम्म हामी सही ढङ्गले विश्लेषण गर्न सक्दैनौँ र सही निष्कर्षमा पुग्न सक्दैनौँ, उपयोगिता लिनेले उपयोग गरिरहन्छ हाम्रो नेपालीलाई, हामीलाई गरिरहन्छ। यो मेरो विश्लेषण छ। अर्को 5 विकास क्षेत्रको कुरा गर्दा सुन्नुहोस्, 5 विकास क्षेत्र अब यहाँ महेन्द्रवादी सोच भनिरहेको छ, ठिकै छ, महेन्द्रले बनाए अथवा कोही डाक्टर हर्क गुरुङको पनि यो चाहिँ अवधारणा भन्ने पनि छ, ल जेसुकै होस्, ल महेन्द्रवादी सोचै भयो। यो 5 विकास क्षेत्र यो कारणले अनुपयुक्त, अव्यवहारिक, अनुपयोगी,
अव्यवहारिक,
प्रगतिको बाधक तथ्य चाहियो नि त, तथ्य चाहियो त्यो चाहिँ नगर्ने, फगत महेन्द्रवादी सोच भनेर चाहिँ अनि आफूले ल्याएको 6 प्रदेशमा फेरि जनतालाई विश्वस्त पनि पार्न नसक्ने, यो जिम्मेदारी कसले लिने हो?
हो, एउटा व्यक्ति विशेषलाई मात्रै आरोप।
यो जिम्मेदारी लिनुपर्छ पर्दैन? आज सधैँ अरूलाई दोष लगाएर, अरूलाई सरापेर, अरूलाई आरोपित गरेर आफू बेइमान गर्दा पाइन्छ? आज जनताको अवस्था के छ? आज भोलिका कणा साना बालबच्चाको अवस्था के छ? आज जुम्लामा तपाईँको सानो 4-5 वर्षको बच्चालाई नाङ्गे जुलुसमा ल्याउने स्थिति किन आएको छ? कसले गरेको छ? यो योभन्दा ठुलो अपराध केही हुन्छ? यसमा कुनै चिन्तन र संवेदनशीलता देखियो? बाहिर बोल्दा मिडिया बोले जस्तो आत्माबाट आउनु पर्छ, हरेक कुरा हृदयबाट आउनुपर्छ। हृदय हुन्छ नि मान्छेको, मैले यो कुरा गर्नुपर्छ, मेरो कर्तव्य, मेरो दायित्व, मेरो अनुशासन हो भन्ने कुरा आउनु पऱ्यो नि। यो ठुला भन्दा
अब अहिले जति पनि क्षेत्रमा आन्दोलन भइरहेका छन्, प्रदर्शन भइरहेका छन्, त्यो प्रदर्शनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? त्यो एउटा ती क्षेत्रका मान्छेहरूको जुन भित्र देखेको एउटा प्रदर्शन हो अथवा कसैको लहलहीमा लागेर उनीहरू अव्यक्त भइरहेका छन्?
स्वाभाविक के हुन्छ नयनजी, मेरो विश्वासमा भने एउटा विचार, एउटा सोचाइ एक थरी मानिस चाहिँ निश्चित रूपमा बुझेरै त्यो कुरा आत्मसात गरेरै लागेका हुन्छन्। एक थरी मान्छे चाहिँ भ्रममा भ्रमित हुँदै अथवा अज्ञानतावश पनि एउटा भेल, आवेग अथवा त्यो त सृजित वातावरण अनुसार कुद्ने पनि हुन्छन्। तर मलाई के लाग्छ भने यसमा सबै कुरा आवेग मात्रै छ, यसमा सबै कुरा अज्ञानताको बस आएको भन्ने चाहिँ भन्न मिल्दैन, किनभने यसका हाम्रो इतिहासलाई पनि हेर्नुपर्छ। सदियौँदेखिको त्यहाँको रहनसहन, रीतिरिवाज र आन्तरिक एक प्रकारको जस्तो मानव कर्णाली र सुर्खेतको सम्बन्ध उदाहरणको लागि, त्यसलाई हामीले अब अहिले भन्छौँ धेरै वैज्ञानिक वैज्ञानिक वैज्ञानिक, अब हामी त नयाँ शब्द प्रयोग गरेर भ्रम मात्रै गरेका छौँ। वैज्ञानिक भन्दा यथार्थ र वस्तुगत ढङ्गले भनौँ न, त्यसलाई हामीले विश्वास गर्न पर्छ पर्दैन। र अहिले मानौँ डोल्पा र डोटी जोड्नको पछाडि तथ्य त चाहियो नि, आधार त चाहियो नि, मान्छे विश्वस्त त हुनु पऱ्यो नि। त्यस कारण अधिकांश अब यो गलत कुराको महसुस गरेर र त्यसमा केही थप अब अज्ञानतावश पनि त्यो नबुझेका मान्छे पनि जोडिएर अब यो चाहिँ विरोध असहमति आन्दोलन भइरहेको जस्तो हो भन्ने मलाई लाग्छ।
अब यसलाई चाहिँ सम्बोधन कसले गर्ने? सरकारले गर्ने, राजनीतिक दलले गर्ने, संयमित हुन आग्रह गर्ने अथवा त्यो उनीहरूको मागलाई चाहिँ सम्बोधन गर्ने जिम्मा चाहिँ कसको? अब
होइन, जिम्मा त जसले अहिले हामी देश चलाउने जिम्मेदारी बोकेका छौँ, जसले देश निर्माण गर्ने अभिभार बोकेका छौँ, जसलाई जनताले त्यो अभिभार सुम्पेका छन्, अहिले विशेष यी चार ठुला दल भन्नु पर्यो, सिङ्गो संविधान सभा हुनुपर्थ्यो। देश सङ्कटमै पर्दा त राजनीति गर्छु देशको लागि भन्ने दलभन्दा संविधान सभाभन्दा बाहिरको दलले पनि गर्नु पर्थ्यो। बोल्ने कुरा मात्रै देश र जनताको लागि हो, देश र जनताको लागि गर्न त कसैलाई पनि परेको छैन। देश जनताको नाममा जनताको नाम बेचेर जनता जनता भनेर आफ्नो स्वार्थ परिपूर्तिको लागि आफ्नो जुनसुकै भूमिका खेल्न पनि, जुनसुकै गतिविधि गर्न पनि अब तयार तत्पर भएका व्यक्तिहरूको नेतृत्व चाहिँ हातमा पार्टीका दलका नेतृत्व छ अहिले, चाहे सत्तारूढ चाहे सत्ताभन्दा बाहिर, किन यो देश सङ्कटमा परिसक्यो। आज देशको राष्ट्रिय स्वाधीनतामाथि राष्ट्रिय स्वाधीनता अखण्डता अक्षुण्ण राख्छु भन्दै गर्दा राष्ट्रिय स्वाधीनता कति कमजोर भयो यथार्थमा हामी नापौँ। त्यसपछि जनता जनता भन्दा आज जनताले आज वृद्ध आमा बुवादेखि सुत्केरी दिदीबहिनी अब यत्रो भूकम्पको हेर्नुहोस्, आज शिविरमा बसेका मान्छेको आज त्यहाँ बच्चा जन्मिरहेको छ, सुत्केरीको अवस्था के छ, बच्चाको अवस्था के छ, गर्भवतीको अवस्था के छ, बुढापाको अवस्था के छ, बालबच्चाको अवस्था के छ, कसैको ध्यान छ त्यहाँ भन्ने बेला हिजो त होडबाजी थियो नि। र अब सारा हामी यति गऱ्यौँ, यति भोलिन्टियर खटायौँ, यति घर बनायौँ, खोइ आज राज्य कहाँ छ? जनताको अवस्था त्यो छ। कति कति पीडा होला, यही राजधानी खाल्टोमा कति दुःखमा जनता बाँचे होला नि, महँगीदेखि लिएर असुरक्षादेखि लिएर अशान्तिदेखि लिएर, त्यो चाहिँ यथार्थ कुरा हो। अनि बाहिर जनता जनता हरेको जनता जनता, यो त अपराध हो, बेइमानी हो मेरो दृष्टिकोणमा।
अब यहाँ त मान्छेको मूल्य तोकेर पनि त्यस्तो खालको अभिव्यक्तिहरू आउन थाल्यो, मर हामी तिमीलाई यति लाख दिन्छौँ भन्ने खालको।
अब योभन्दा दुःखद कुरा के हुन्छ? यो त अपराध हो। त मोर तँलाई 50 लाख दिन्छु मैले मिडिया सुने, यदि त्यो कुरा सही हो भने यो त जघन्य अपराध हो। मान्छेलाई सिधै मराउने किसिमको त चाहिँ अभियान हो। यसलाई पनि लिएर बस्ने कसैलाई छ?
तर एउटा मान्छेको मूल्य तोक्ने अधिकार
त्यो पनि अझ यो चाहिँ लोकतान्त्रिक अब मुलुकमा जनताको अधिकार सार्वभौमिकतालाई सर्वोच्च ठान्ने पद्धति भएको मुलुकमा त्यो कल्पना गर्न सकिन्छ?
जस्तो अहिले यो राजनीतिक उद्दण्डता हाबी भएको भन्ने खालको समाचारहरू हामी सुन्छौँ, त्यस्तो खालको टिप्पणी भइरहेको छ। सानोदेखि ठुलो पार्टीमा त्यस्तो खालको उद्दण्डता देखिएको छ, तपाईँकै पार्टीमा पनि त्यो खालको गतिविधि देखियो भनेर आलोचनात्मक टिप्पणी भइरहेका छन्। साँच्चीकै अहिले त्यो जुन व्यक्ति जसरी बोलिरहेको छ त्यो व्यक्ति बोलिनुमा कतैबाट आड भरोसा नै भएर त होला नि, होइन?
होइन, म त्यस भने मैले भने तपाईँको अब यहाँ सञ्चालित व्यक्ति छन् नै, अब दुनियाँमा हुन्छ, अब हाम्रो जस्तो कमजोर मुलुकमा त झन् बढी हुन्छ। यो कुराको हेक्का राख्न नसक्नु नै राजनेताको सबभन्दा ठुलो कमजोरी हो, यसलाई बेइमानी त नभनौँ, कमजोरी हो। त्यस कारण त्यो हामीलाई भने नि अब अहिले हेर्नुहोस्, हामीसँग भएका सम्पूर्ण हाम्रा विशेषतामाथि, हाम्रा परम्परा र संस्कारमाथि प्रहार भइरहेछ, धर्ममाथि यत्रो प्रहार भएको छ, हाम्रो संस्कृतिमाथि यत्रो प्रहार भएको छ, हाम्रो भाइचारा एकतामाथि यत्रो प्रहार भएको छ। आज जात जातको नाममा हामी लड्ने निषेध गर्ने, भूगोलको नाममा हामी निषेध गर्ने कुरा भाषणमा अभिव्यक्त भइरहेका छन्। जिम्मेदारीमा बसेका जनप्रतिनिधिकै नाममा पनि देखि लिएर अरू नेताहरूले यति डरलाग्दो स्थिति सायद इतिहासमा थिएन देशको, र यही तालो अझ डरलाग्दो स्थिति आउँदैछ देशमा भन्ने मेरो विश्लेषण छ। यो बडो दुःखद कुरा हो। र आज एउटा जनप्रतिनिधि हैसियतले बोल्दा म जनप्रतिनिधि हो, म तनहुँ जिल्लाको एउटा सचेत चाहिँ एउटा नागरिकहरू, अन्य क्षेत्रभन्दा तनहुँ जिल्लामा अलिक चेतनाको स्तर, शैक्षिक चाहिँ योग्यता बढी हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यो ठाउँबाट आएको प्रतिनिधिले आज मलाई यो कुरो बोल्न पर्दा साह्रै दुःख लागेको छ। मेरो मनमा धेरै ठुलो आक्रोश छ, तर यो आक्रोश भएर के गर्ने?
यो कुनै चाहिँ छ प्रदेशको सीमाङ्कनमा अहिले जुन बहस भनेकै सीमाङ्कनमा छ, अरू धर्मको कुरामा नि छन् चाहिँ, तर पनि धर्मको विषयमा त्यति सडकमा प्रदर्शन नभए तापनि हुन त बेला बेलामा भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। र सीमाङ्कनको विषयमा जुन भौगोलिक बनावटलाई हामीले ख्याल गरेनौँ अथवा त्यहाँको समुदायको बाहुल्यतालाई हामीले ख्याल गरेनौँ अथवा जिल्लालाई टुक्र्याउने खालको जुन गतिविधि पनि भयो, यो कमजोरी चाहिँ हामीले त्यसलाई अब परिमार्जन त गर्ने भनिएको छ।
उनीहरूले भने जस्तो परिमार्जन हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, म धेरै कुरा मैले विश्लेषण गरेर एकदम मैले बोलेको कुरा नै अकाट्य भनेर चाहिँ तर्क राख्ने हैसियत मसँग अहिले छैन तत्काल तपाईँसँग बोल्दै गर्दा, त्यो कुरा मैले स्वीकार्छु। तर म के देखिरहेको छु भने अब हामीलाई धेरै जटिलता बढ्यो। अब एउटै उपाय के देखाएको छु, जे होला जे होला संविधान अब हामीले 2 दिन 3 दिन 4 दिनभित्र अब अरू विषय नलम्बिकन जारी गऱ्यौँ भने जे होला होला एउटा केही त उपाय निस्केला भन्ने लाग्छ मलाई। नत्र त हेर्नुहोस् कसरी चित्त बुझाउनुहुन्छ। मैले भने अब यहाँ त बुझेका भन्दा सञ्चालित मान्छे बढी अगाउ हुन थालिसके, जिम्मेदारीमा बसेका भन्दा अरूबाट उपयोग अरू उपयोगी पात्रहरू बढी सक्रिय हुन थालिसके। मैले सुरुमै भने तपाईँलाई फेरि पनि दोहोऱ्याउनु पऱ्यो मैले कि हामीसँग गरिबी छ, अज्ञानता छ, अशिक्षा छ, अभाव छ। यसलाई त हरेक प्रकारले उपयोग गर्ने भए ती शक्तिहरू। अब दुनियाँ उनीहरूसँग पैसा पनि छ, सामग्रिक शक्ति पनि छ, जे पनि हुनसक्छ।
तर एउटा राष्ट्र जुन स्वाधीन राष्ट्रमा त्यो खालको गतिविधि गर्छ भने त्यसलाई त निम्त्यान पार्नुपर्ने सरकारकै काम हो नि, होइन?
निश्चित रूपमा हो।
तर अनि किन चुप लागेर बसिरहेछ त सरकार?
मैले भने नि अब तपाईँलाई सबै कुरा मैले पष्ट्याए जस्तो लाग्छ। जबसम्म आफ्नो स्वाभिमानलाई हामी कायम राख्न सक्दैनौँ, जब स्वाभिमानसँग हामी सम्झौता गर्छौँ, के को लागि? स्वार्थको लागि, प्राप्तिको लागि, व्यक्तिगत प्राप्तिको लागि, त्यो परिणाम, त्यसको परिणति यो हुँदो रहेछ भन्ने कुरा बुझ्दा राम्रो हुन्छ। यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जसको हातमा कसैले प्रमाणित गरोस्, समय छ ल। यो आजै अहिले म तपाईँसँग म त चुनौती दिएर भन्छु नेताहरूलाई, यदि साँच्चै हामी राष्ट्रप्रति हाम्रो जवाबदेहिता हो भन्ने लागेको छ र राष्ट्र निर्माण गर्ने दायित्व कहाँ हाम्रो काँधमा आएको छ भन्ने तपाईँलाई ठान्नु भएको छ भने अहिलेदेखि तपाईँ हिम्मत गर्नुहोस्, कसैको कुरा सुन्न छोड्नुहोस्, आफ्नो आत्माले र अहिले जनताले व्यक्त गरेका आक्रोश विरोधलाई पनि आत्मसात गर्नुहोस्, निर्णय गर्नुहोस्, मुलुक अगाडि बढ्छ। किन हुँदैन? मैले भने पटक पटक यो अहिले बोलेको कुरा भोलि त्यही नेता फरक कुरा बोल्छ, जवाबदेहिता उसको हुँदैन। कसैले यो कुरा प्रश्न उठाएको छ? आज म एउटा कुरो बोलिरहेको छु ठुलो नेताको हैसियतले ठुलो स्वरमा, भोलि म अर्को कुरा बोलिरहेको छु, त्यसको कुनै जवाबदेहिता छ मसँग? त्यहाँ कहीँ मलाई प्रश्न गर्ने कोही छ कि मैले जे बोले त्यो अकाट्य भन्ने कुरा शैलीले मैले गरेको कमी कमजोरी, मैले काहीँ न काहीँ कमी कमजोरी भयो है, मैले हिजो बोलेको कुरा आज अर्को कुरा बोल्न पर्दा म त्यो कुरालाई मैले कसरी बुझ्ने र मैले त्यसलाई जिम्मेदारी ममा हुन्छ हुन्न भन्ने कुरा मनन गर्नुपर्छ पर्दैन? 32 गते संविधान आयो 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 भने हो क्या यिनीहरूले सभामुख लगाए सबैले आएन भने यो कारणले आउन सक्दैन।
हो,
अहिलेसम्म यिनीहरूले आज तपाईँको भाद्र 3 गते गइसक्यो, तर्क दिनुपर्छ पर्दैन? जनतालाई जवाब दिनुपर्छ पर्दैन? जनताको नाममा अनि आफू खुसी सबै कुरा गर्दै हिँड्ने। 32 गते संविधान जारी हुन नसकेको कारण यो हो भनेर आउनुपर्छ पर्दैन? 1 गते नै आउनुपर्छ पर्दैन?
त्यो त देखिरहेको कुरा किन भनिरहनु पर्यो भनेर होला। नमिलेका विषय अझै छन्, त्यसलाई मिलाउन बाँकी नै छ, त्यही भएर आएन।
बेकार कुरा। यो कारण मिलाउन नसकेको कारणले त्यति त आउनु पऱ्यो नि। बुझेका छन् सबैले, बुझेर भने जिम्मेदारी भनेको के हो भने यति यति कारणले विलम्ब भयो भन्नुपर्छ, त्यो हो जिम्मेदारी भनेको।
अब यो सीमाङ्कनको विषयमा जहाँ जहाँ प्रदर्शन भएको छ त्यहाँ त्यहाँबाट छानिएका प्रतिनिधि पनि संविधान सभामा छन्, होइन? पक्कै छन्।
छन्।
त्यो विरोधको स्वरहरू आउँदाखेरि जनप्रतिनिधिको सदस्यले त्यहाँ गएर बुझाउन नसकेका हो अथवा स्थानीय स्तरबाट यो गतिविधि चाहिँ झन्झन बढ्दै गएको हो।
हेर्नुहोस्, घुसपैठ भन्छ नि, त्यो चाहिँ एउटा व्यक्तिको घरायसी जीवनमा नै हुन्छ। यो संसारको विचित्रको प्राणी हो नि मानव भने त। सबै कुरा राम्रो कर्म गर्ने पनि मानव, सबभन्दा कुकर्म र अपराध गर्ने पनि मानवै हो नि। हामीसँग त विशेषता छ नि हामीसँग। तर कुरो के भने यति निरै भए सभासदहरू, अब कमजोरी त हाम्रो पनि छ, स्वीकार्नुपर्छ। फेरि सबै कुरा नेतृत्वमा दोष दिनु, नेतृत्व गलत गर्दैछ भने मलाई लागेको छ नि मैले नेतृत्व यो तेरो यो तपाईँको यो कुरा गलत, यो कुरा चाहिँ त्रुटि भनेर नभनिकन जे जे कुरा पनि हो म हो भनेर देख्ने बित्तिकै साष्टाङ्ग गर्नु त मेरो पनि कमजोरी हो नि त। त्यो जवाबदेहिता त सभासदले लिनुपर्छ। संविधान सभामा सार्वभौम सत्ता सम्पन्न संविधान सभा पनि भन्ने, सार्वभौम सत्ता सम्पन्न जनताको मत लिएर आएको हामी सार्वभौम सभासद पनि भन्ने, तर त्यहाँ हरेक कुरा त्रुटि हुँदा नेतृत्वले जे जे त्यही कुरा ताली ठोक्ने मात्रै काम त हामीबाटै गल्ती भएको छ नि त, हाम्रो पनि त त्रुटि हो नि त। यो हाम्रो जिम्मेदारी बोध त हामीले वहन गरेनौँ नि त, यो पनि त छ, यसलाई पनि तुलना गर्नुपर्छ। यसै कारणले हामीमा आफ्नोपन केही भइदिएको, हामीले आफूले त गरे हो भन्ने कुरा सायद जनतालाई विश्वास दिलाउन सकेको भए आफ्ना क्षेत्रका जनता मारिँदा, आफ्नो क्षेत्रका जनता घाइते हुँदा, आफ्नो क्षेत्रका जनताको सम्पत्ति क्षति हुँदा त त्यहाँ जाने सामर्थ्य राख्थे सभासदले।
त्यो त्यहाँ गएर चाहिँ सम्बोधन गर्ने अहिलेसम्म चाहिँ भएको छैन।
अब मैले कुनै सभासद साथीलाई मैले दोषारोपण गर्न सकेको खोजेको होइन। तर एउटा कुरा चाहिँ म भन्छु, हामीमा पनि आत्मसम्मान र आत्मस्वाभिमानका साथ बोल्न सक्ने, आफ्नो कुरा भन्न सक्ने र गलत कुरा चाहिँ विरोध गर्न सक्ने सामर्थ्य राख्दैनौँ। अब कोही कोही मान्छे मासमा बोल्दा ट्विटर स्विटर गर्दा अहिले दुनियाँमा आफूलाई पपुलर हुनलाई गर्छन्, तर जहाँ गर्न पर्ने हो, जुन ढङ्गले गर्न पर्ने हो, एक्लै मैले गरेर हुन्न, मैले एक्लै गरेर त म गर्छु, तर मसँग साथ जबसम्म हुन्न, मैले साथ जब लिन सक्दिनँ, म मेरा विचारमा जबसम्म अरूलाई सहमत गर्न सक्दिनँ, एउटा एकल भूमिकाले यत्रो अप्ठ्यारो, यत्रो चाहिँ कमी कमजोरी, यत्रो चाहिँ षड्यन्त्रलाई चिर्न त गाह्रो पर्छ। तर जसले मिठो कुरा बोलेको छ, मिठो कुरा लेखाएको छ, त्यो त्यस्ता 10 जना मान्छे मिल्यो भने त एउटा शक्ति हुन्छ नि। हामीबाट धेरै गल्तीहरू भएको छ।
भने जनप्रतिनिधित्वको जुन प्रतिनिधि पात्रले चाहिँ त्यहाँ गएर सम्बोधन गर्न सकिरहेको छैन अझ।
गलत यदि म लेखिरहेको छु, तपाईँसँग अहिले म गलत बोलिरहेको छु कति कुराहरू भने त्यो कुरा मेरो पार्टीको फोरमभित्र पनि मैले बोल्न सक्नु पऱ्यो नि, बहस गर्न सक्नु पऱ्यो नि, त्यो चाहिँ भएको छैन। हाम्रो पनि जवाब, हामी पनि सभासद हो, हामीले सही गर्ने हो। त्यहाँ नेताले जे भने त्यो कुरा सही गर्ने भने हामी जनताको भनेर आएको हो।
त्यो परिपाटी चाहिँ एउटा चाहिँ व्हिप हुन्छ होइन, जबरजस्ती गराउने, त्यसलाई आत्मामा एउटा कुरा भए पनि व्यवहारिक रूपमा चाहिँ अर्कै भएको खण्डमा पनि सही गर्ने परिपाटी त्यस्तो छ कि छैन?
तपाईँ व्हिप नेतालाई पनि हुन्छ, सभासदलाई पनि हुन्छ। त्यसको लागि संस्थागत रूपमा, आधिकारिक रूपमा पार्टीको केन्द्रीय समिति, मैले भने सुरुमै पार्टीको संसदीय दलमा सबै बसेर खुला छलफल गरेर एउटा निष्कर्ष निकालेपछि त्यसलाई व्हिप मान्नुपर्छ र त्यो व्हिप नेतालाई पनि लाग्छ। नेतालाई चाहिँ जहाँ जतिखेर जे गरेर व्हिप नलाग्ने, अनि हामी सभासदलाई चाहिँ निर्णय भएर नेताले जे त्यो राम्रो ल्याउ चलाउनु पर्छ भन्ने कुरा म सहमत छैन, किनभने मेरो दायित्व छ।
अब अहिले यो जुन संविधान निर्माणको क्रममा संविधान सभाबाट जसरी जारी हुन खोजिरहेको छ, यो चाहिँ बहुमतले पनि ल्याउन सकिन्छ, त्यो एउटा पाटो भयो र सबैलाई सहमतिमा लिएर आएर आयो भने त्यो सुनमा सुगन्ध हुन्छ होइन। तर त्यो खालको वातावरण चाहिँ अहिले देखिएन। अब यो अपरिवर्तनीय होइन, यसलाई परिमार्जन गर्न सक्ने अध्यादेश ल्याएर पनि त्यसलाई चाहिँ संशोधन गर्न सक्ने परिपाटी हुँदाहुँदै पनि त्यो भाव चाहिँ त्यो ठाउँमा प्रस्तुत हुन किन सकिरहेको छैन?
मैले तपाईँलाई धेरै त्यसको बारेमा त प्रश्न पारे जस्तो लाग्छ मेरो पहिलेकै प्रश्नको उत्तरबाट नि। मैले भने जब हामीले 16 बुँदे गर्दा कतिपय नियम विनियमहरू निलम्बन गर्दै अगाडि बढायो, गर्नु नै थियो भने यो लामो जनताको नाममा जाने, त्यो पनि कति जनताले आफ्नो कति हाम्रा मसौदा अध्ययन गर्ने अवसर पाए, कतिले आफ्नो कुरा भन्ने अवसर पाए, प्रश्न छ नि।
हो,
सबै कुरा गर्ने त्यो सब आवश्यक थिएन नि। आखिर हामीले जे गर्छौँ त्यो कुरामा हामीले जवाबदेहिता लिन्छौँ, जिम्मा लिन्छौँ र हामीले यो कारणले देशको लागि गरेकै हो, यो कारण जनताको हितमै छ भन्न सक्छौँ, सामर्थ्य राख्नु पऱ्यो नि त। सबै निलम्बन गरेर 7 दिनमा जेठ 25मा 16 बुँदे भयो, असार 15 भित्र संविधान जारी गर्दा भइहाल्थ्यो, जे परिस्थिति आउँथ्यो,
त्यसपछि फेरि परिमार्जन गर्दै लाने, मिलाउँदै लाने।
जे परिस्थिति आउँथ्यो त्यसपछि सुधारको कुरा त हुँदै जान्थ्यो नि, संविधान त हुन्थ्यो नि मुलुकमा। तर किन हामीले आफूलाई फेरि आफैको निर्णयभन्दा बाहिर त्यसको कुनै तर्क हामीले दिएका छौँ, त्यो कुरा हामीले बोलेका छौँ? 16 बुँदे यो कारणले गऱ्यौँ, त्यो बेलामा विशेष गरी सबभन्दा बढी विवाद त सीमाङ्कनमै आयो नि त। हामीले त्यतिखेर चाहिँ सीमाङ्कनको र नामाङ्कनको कुरा आयोग बनाएर गर्ने भन्ने सहमति गऱ्यौँ, तर फेरि अहिले सीमाङ्कन सहित जानको कारण यो हो भनेर हामीले बिचमा बोलेका छैनौँ, जनताको अगाडि हामीले आफ्नो कुरा राखेका छैनौँ। र अहिले समस्या आइसकेपछि एकथरी मैले भने फेरि पनि दोहोऱ्याउनु पर्ने भयो मैले कि चाहिँ एक इन्च पनि फेरबदल हुँदैन। हामीले बोल्यौँ बोलौँ, ठिक छ, गर नि त कार्यान्वयन, तर जनता त मरिनु भएन नि, जनता त अपाङ्ग असर घाइते हुनु भएन, जनताले अनावश्यक यति धेरै यात्रा र दुःख त पाउनु भएन नि।
जुन अलि सीमाङ्कनमा देखिएको एउटा रेखाङ्कन छ, त्यो रेखाङ्कन साँच्चीकै नमिलेर चाहिँ यस्तो भद्रगोल भइरहेको छ। यसलाई मिलाउन सक्ने हुँदाहुँदै पनि यो जुन खालको गतिविधि भइरहेको छ नि, यो किन भइरहेको छ?
दुईवटा कारण जस्तो लाग्छ मलाई। दुईवटा, एउटा कारण चाहिँ नमिलेकै हो भन्ने पनि अन्तस्करणबाट लाग्यो। जुन जुन ठाउँमा अहिले विद्रोह भएको छ, आन्दोलन भएको छ, असहमतिका स्वर उठेका छन्, यो मिलेकै छैन भन्ने छ त्यहाँ। भने अर्को त एक थरी अस्थिरता निम्त्याउने शक्ति त छँदैछन्।
निम्त्याउने भने कुन चाहिँ बढी हाबी भइरहेछ
अब चित्त नबुझेको भावनालाई अस्थिरता निम्ताउने भावनाले ओभरल्याप गर्दैछ,
भने हुन त अब त्यो नराम्रो गर्नको लागि सानै भए पनि त्यसले रूप धारण अर्कै ठुलो गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ।
गर्न सक्छ।
अब अर्को मोडतर्फ लागौँ। जसरी संविधान सभामा जुन राजनीतिक दलहरूको उपस्थिति छ र एउटा अहिले मधेसवादी दलले संविधान सभा छोड्ने उद्घोष गर्यो, यद्यपि त्यो अझै कार्यान्वयन हुन सकिरहेको छैन। एउटा पाटो चाहिँ हामीलाई संविधान सभा बाहिर रहेका दललाई पनि मिलाउने अभिभारा थियो राजनीतिक दललाई, त्यो त छँदैछ।
भित्र भएका दलहरू पनि बाहिर निक्लिँदाखेरि झनै समस्या हुने होला नि होइन? अब
समस्या त हुन्छ। तपाईँले अहिले भन्नु भने सानो भनाइ छ नि, झिल्कोले पनि विकराल रूप लिएर सम्पूर्ण विनाश गर्न सक्छ आगो झिल्को भने जस्तो।
विकराल रूप लिन्छ।
यत्रो अप्ठ्यारो परिरहेको बेला मुलुकलाई यो चाहिँ सही बाटोमा लानलाई यत्रा चुनौतीहरू आइरहेको बेलामा मुलुक बनाउँछु, हामी त्यहाँ गएर संविधान जनताको लागि संविधान दिन्छौँ भनेर जनताको भोट लिएर आएकाहरू विभिन्न आफ्नो तर्कसहित आफ्ना कारणसहित अब संविधान सबै छोड्छु भन्नु आफैमा पनि दुःखद कुरा हो, चिन्ताको विषय हो। त्यसमाथि पनि अझ उहाँहरूले अब गरेका अभिव्यक्तिहरूलाई हेर्दा अब त आन्दोलनको विकल्पै छैन। तराईमा यति मान्छे मर्छन् जस्तो तर मधेसवादी दलको कुरा हो नि त। हिजो पनि मैले राजेन्द्र महतोजीको एउटा सानो टेलिभिजन अन्तर्वार्ता हेरेको थिएँ, उहाँले भने जस्तो हुने हो भने त अब तपाईँले अहिले सुरुमै प्रश्न गर्नु, 50 लाख रुपियाँ मान्छे मर 50 लाख पाउँछु भनिदिने, कुनै सुपारी दिने मान्छेले चाहे मान्छे मर्नु होस् चाहे कुनै तस्करी गर्नुहोस्, सुन तस्करी गर्नलाई पनि यति पैसा तलब दिन्छु, यति बोक सुन बोकाउँछ, कसैको कसैले हत्या गर्नु पऱ्यो यति सुपारी दिए जस्तो। अब हुँदा हुँदा खुलै आमा दलले मान्छे मराएर अब आन्दोलन गर, देशको भाँडोमैलोमा लैजा आदि इत्यादि। यस्तो स्थिति आइसक्दा पनि हामी गम्भीर भएनौँ भने हाम्रो औचित्य छैन, हाम्रो नेतृत्वको औचित्य हुँदैन।
जस्तो यो उनीहरूले उद्घोष गरे, सँगसँगै अरू उनीहरूसँगको सहपाठी दलहरूले पनि त्यो खालको एउटा उद्घोषण गर्न लागेको जस्तो देखिएको छ। त्यस्तै एकपछि अर्को गर्दै दलहरूले संविधान सभा बाहिरिने हो भने स्थिति कतातिर जाला?
स्थिति त संविधान सभाभित्रका दल एक हुँदा पनि अप्ठ्यारो, दल संविधान सभा बाहिर रहेका दलका पनि आफ्ना शक्ति त छन् नि। त्यसपछि हेर्नुहोस्, 62-63 को आन्दोलनलाई जो हामी बारम्बार भनेका छौँ, अब अहिले संविधानमा कुरा गर्दा हेर्नुहोस्, प्रस्तावनामा उल्लेख भएका विषय हेर्दा मलाई त आउने पिँढीले के भन्ला, कम्तीमा मभन्दा धेरै सक्षम धेरै योग्य जेल जान उसलाई पर्दैन, उसलाई म जस्तो झोला बोकेर गाउँमा हिँड्नु पर्दैन, उसको नलेजले, उसको बुद्धिले, उसको चाहिँ त्यो बौद्धिक योग्यताले उसले चाहिँ देशको बारेमा सोध्न सक्छ, गर्न सक्छ। त्यो पुस्ताले के भन्ला, आज 21औँ शताब्दीको यो बेलामा नयाँ किसिमले संविधान सभा मार्फत संविधान बनाउँदै गरेका नेता सभासदहरूले के कुरा व्यवस्था गरे, कस्तो भाषा प्रयोग गरे भने पनि हामीलाई भोलि उनीहरूले हिज्याउनेछन्, हामीप्रति उनीहरू दुःख प्रकट गर्छन्। यो कुनै एउटा व्यक्तिले तँलाई राजनीतिमा कसैलाई गाली गलौज गरेको भाषा प्रस्तावनामा राख्ने कुरामा हामी एकदम जोरदार अडान बसिरहेका छौँ, त्यति उल्लेख हुँदैछ। मैले जोडेको कुरा के छ भने त्यस कारण तपाईँको चार दलले के चाहिँ सक्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो क्या, किन रोकिने? होइन भने सबैसँग खुल्ला छलफल किन निषेध गर्ने? निषेधको कुरा उहाँहरू उठाइरहनु भएको छ संविधान सभाभित्र पनि, जनताकै मतले आएको एउटै सभा। हेर्नु, सभ्य समाज, सभ्य राजनीतिक संस्कार भएको हामी दुनियाँको उदाहरण फेरि दिन्छौँ, उदाहरण दिन्छौँ, थाक्दैनौँ हामी। उच्च राजनीतिक संस्कार विकास भएको देशमा त एउटा नागरिकको भनाइलाई पनि राज्यले तत्काल सम्बोधन गर्छ, यो त देखाएको छौँ, आँखाले देखाएको छौँ नि। हामी जनताको मतले आएका मान्छेलाई, पार्टीलाई, मतले आएका सभासदज्यूहरूलाई र पार्टीलाई हामीले छलफल गर्नु पर्दैन कि चाहिँ ठिक छ, बढ्ने सक्नु पर्यो, नसक्ने हो भने सबैसँग सरसल्लाह त हुनु पऱ्यो नि, सबैको कुरो त सुन्नु पऱ्यो, उनलाई आफ्नो कुरा पर्याप्त मात्रामा आफ्नो कुरा भन्न सक्ने, तर्क राख्न सक्ने अवस्था त, अवसर त दिनु पऱ्यो संविधान सभाभित्रका दलहरूलाई विशेष पहिलो। त्यसपछि बाहिर रहेका त्यो के पनि नगर्ने, आफै बन्न खोजे जस्तो गर्ने, बन्न सक्दै नसक्ने, अनि अस्थिरता अस्तव्यस्त।
ए भनेपछि अहिले देखिएको समस्या चाहिँ जुन जनप्रतिनिधिहरूले छानेर पठाएका प्रतिनिधित्व गर्ने नेताहरू हुन्छ, उहाँहरूको विषयमा बहस छलफल नगराइकन यो अहिले जसरी मस्यौदा आयो त्यसले गर्दाखेरि यो रूप धारण गर्यो भन्नु।
मानव संविधान सभा रहेका दुई स्वतन्त्र सभासदज्यूहरू लगायतका दलहरूसँग बसेर एक दिन दुई दिन, अब जेठ 25 को सम्झौताभन्दा पहिले समय लिएर हप्ता दिन सकिन्छ खुल्ला बहस, ल अब चाहिँ अगाडि बढ्नै पर्छ, ल यो हामीसँग यो आधार छ, तपाईँहरूको आधार के हो भनेर छलफल गरेर चाहिँ उनीहरूको कुरा सब पर्याप्त मात्रा सुनेर, विशेष गरी ठुला दलले, चार दलले अहिलेका त्यो सुनेर हामीले अधिकतम यो प्रयत्न गऱ्यौँ, यो ढङ्गले छलफल यति समय यसरी गऱ्यौँ, यो कोणबाट यो आदि इत्यादि तरिकाबाट भनेर चाहिँ तर्कसहित अगाडि आउन सकेका भए उनलाई पनि जनताले प्रश्न उठाउँथ्यो नि त। तिमीहरूको यो कुरा जिद्दी भयो, तिमीहरूको यो कुरा अव्यवहारिक भयो, तिमीहरू यो कुरा तिम्रो एउटा गल्ती भयो भने जनताले प्रश्न उठाउँथ्यो नि त।
तर अहिले चाहिँ के टिप्पणी भयो भने संविधान निर्माणको क्रममा पनि सत्ता स्वार्थको कुराहरू आयो र त्यसमा अंशबन्डाको कुराहरू पनि आइरहेको छ। त्यो हुनु ठिक हो त होइन नि है?
त्यो त मूल जडै छ भने हामी प्राप्तिको लागि मूलत 46 सालको परिवर्तनपछि विभिन्न किसिमका ठुला कुरा, ठुला द्वन्द्वका कुरा गर्नेहरू पनि अन्ततोगत सत्ताको लागि कति लालच भयौँ र सत्ता प्राप्तिको लागि को कोसँग हामीले आफूलाई आत्मसमर्पण गऱ्यौँ भन्ने कुराको अब दृष्टान्त खोज्न धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्दैन, धेरै अब टाढा जानुपर्छ जस्तो लाग्दैन। घटनाक्रमलाई हेरेर को को मान्छे कुन ढङ्गले सत्ताको प्रधानमन्त्री अथवा मन्त्रीहरू हुन लागे भन्ने कुराहरूले प्रशस्त प्रमाण दिन्छ भन्ने मेरो विश्लेषण छ।
अब अन्त्यमा भनिदिनु होला, अहिले जुन खालको गतिविधि भइरहेको छ, संविधान निर्माणको अन्तिम चरणमा आइरहँदाखेरि सुलझनभन्दा पनि उल्झन बढी देखिएको छ। के गर्यो भने चाहिँ हामी एउटा संविधान चाहिँ जारी गर्न सक्छौँ, त्यसलाई फेरि फेरि पनि परिमार्जन गरेर अगाडि बढ्न सक्छौँ?
अब मेरो आत्मालाई पनि म बन्धक राख्नुपर्ने मेरो बाध्यता छ, किन म एउटा व्यक्ति हो, मुलुक हो, एउटा सामान्य अर्थमा जनप्रतिनिधि पनि हो, तर त्योभन्दा सामान्य त एउटा देशको नागरिक हो। मेरा पनि भावना र सोच र विश्लेषण छन्, तिनीहरूलाई पनि बन्धक राखेर म के भन्छु भने अब हामीसँग अर्को विकल्प छैन। कुनै पनि अवस्थामा भोलि पर्सि निको पर्सि कहिले सकिन्छ भने खुट्टा टेक्नु पर्यो हामीले, हाम्रा नेताहरूले, हाम्रा पूजनीय नेताहरूले टेक्नु पर्यो खुट्टा र संविधान जारी गर्नु पर्यो। त्यसपछि परिस्थिति चाहिँ आउँछ, चारै दलका नेताहरूले अब आफ्नो स्वार्थभन्दा माथि उठेर आफूले गरेको निर्णय हो भन्ने कुरालाई आत्मसात गरिकन आउने परिस्थितिलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा सामना गर्ने सामर्थ्य राख्नु पर्यो। यो एउटा अलिकति विकल्प हो, तर स्थिति यसलाई पनि हामी व्यवस्थापन गर्न सकेनौँ, यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने भोलि के हुन्छ, खुल्ला रूपमा कुराहरू आएका छन्, खुल्ला रूपमा चुनौतीहरू देखिएका छन् र विशेष गरी राष्ट्रिय स्वतन्त्रता, अखण्डता र हाम्रो आम सद्भावलाई खलल पार्नको लागि ठुलो योजनाबद्ध ढङ्गले शक्तिहरू क्रियाशील छन्। त्यसको परिणाम मुलुक भोलि कुन दुरावस्थामा पुग्छ र भोलि कसले मुलुकलाई टेकओभर गर्छ भन्ने सक्ने स्थिति छैन।
भनेपछि स्थिति त्यति सहज रूपमा अगाडि बढ्ला जस्तो छैन।
त्यति होइन, अत्यन्त असहज छ। तर एउटा अवसर के हुन्छ, सामर्थ्य हुनेलाई, देशको नेतृत्व गर्न सक्ने व्यक्तिलाई पनि अवसर पनि छ। सारा मान्छेले चित्त नबुझाउँदा नबुझाउँदै, सारा अन्तर्राष्ट्रिय शक्तिले दुनियाँ चलखेल गर्दा गर्दै पनि हामीले अहिले त एउटा व्यक्ति नै भएर चार दल छ नि त, हामीले यो निर्णय गऱ्यौँ, हाम्रो निर्णय मुलुकको हितमा छ, हामी यसमा अडिग छौँ र हामी भन्छौँ हामी संसारका मुलुकहरूलाई यो हाम्रो निर्णय हो, तिमीहरू यसमा साथ देऊ, दायाँ बायाँ तिमीहरू योभन्दा नगर, नेपाली जनताको प्रतिनिधित्व हामीले गर्छ भन्न सक्नु पऱ्यो नि।
त्यो आँट, त्यो हिम्मत चाहिँ ती राजनीतिक दलको शीर्षस्थ नेतामा हुनु पर्यो।
हेरौँ अब दुई चार दिनमा।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
धेरै धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी। उहाँसँग गरेको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।